नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ एसियाकप छनोटको बाटो, एसीसी प्रिमियर कप कहिले र कहाँ हुँदैछ। बंगलादेशमा 2027 को ओडीआई एसियाकप हुने भइसकेपछि एसीसीले अब एसीसी प्रिमियर कप गर्दैछ, कुन देशमा गर्दैछ र कति टिमले यस ओडीआई एसिया कपमा सहभागिता जनाउन पाउनेछन्, 3 टिमले अथवा 1 टिमले, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। र त्यस्तै गरी दर्शक महानुभावहरू, एनपीएल अक्सनमा पुरानै टोलीमा फर्किएका पुरानै क्रिकेटरहरूको बारेमा पनि आजको भिडियोमा मैले चर्चा गर्ने प्रयास गर्नेछु। भने नेपाल क्रिकेट टिमले जर्सीसँग खेल खेल्नेछ, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। अब जर्सीसँगको म्याच भने धेरै टाढा छैन, आइसकेको छ। यसको लागि पनि नेपाल क्रिकेट टिमले कस्तो खालको रणनीति गर्नुपर्छ र कहिले र कतिवटा म्याचहरू खेल्दैछ जर्सीको टिमसँग, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आउनु सबैभन्दा पहिला त भिडियोमा चर्चा गरौँ। नेपाल प्रिमियर लिग एनपीएल को मिनी अक्सनमा केही यस्ता स्टार खेलाडीहरू पनि छन् जो अनसोल्ड भएका छन्। दर्शक महानुभावहरू, यो भने दुःखद छ। एनपीएल अक्सनमा पुरानै टोलीमा पनि धेरै खेलाडीहरू फर्किएका छन्, त्यसको बारेमा पनि मैले भिडियोमा चर्चा गर्न चाहन्छु। दुर्गेश गुप्ता रहेका छन्। दर्शक महानुभावहरू, दुर्गेश गुप्ता एनपीएल को पहिलो र दोस्रो संस्करण लुम्बिनी लायन्सबाट खेलेका थिए भने तीव्र गतिका बलर गुप्तालाई अक्सन अघि लुम्बिनीले फुकुवा गरेको थियो, तर अक्सनमा लुम्बिनीले उनलाई फेरि 5 लाख रुपियाँमा अनुबन्ध गर्न सफल भएको छ। दर्शक महानुभावहरू, त्यस्तै गरी दीपक बोहरा रहेका छन्। दीपक बोहरा एनपीएल को पहिलो संस्करण विराटनगरबाट खेलेका थिए। दीपक गएको सिजन सुदूरपश्चिममा अनुबन्ध भएका थिए। अक्सन अघि फुकुवामा परेका दीपकलाई सुदूरपश्चिमले 10 लाख रुपियाँमा फेरि आफ्नै टिममा अनुबन्ध गरेको छ। त्यस्तै गरी मिलन बोहरा भए। मिलन बोहरा पनि एनपीएल को दोस्रो संस्करणमा सुदूरपश्चिममै खेलेका थिए र सुदूरपश्चिमले अक्सन अघि फुकुवा गरेको थियो। फेरि मिलनलाई 5 लाख रुपियाँमा पुनः टोलीमा अनुबन्ध गराएको छ सुदूरपश्चिमले नै। अर्का खेलाडी टेक रावत रहेका छन्। विकेट किपर ब्याटर टेक रावतले सन् 2025 को एनपीएल सुदूरपश्चिमबाट खेलेका थिए। सुदूरपश्चिमले अक्सन अघि रिलिज गरेको उनलाई 5 लाख नेपाली रुपियाँमा पुनः टोलीमा अनुबन्ध गर्न सफल भएको थियो भने त्यस्तै गरी सुजन थपलिया पनि रहेका छन्। सुजन थपलिया विराटनगरमा एनपीएलको पहिलो संस्करणमा ट्यालेन्ट हन्टका रूपमा आबद्ध भएका थिए। हाल कोशी प्रदेश क्रिकेट टिमका कप्तान समेत रहेका सुजन दोस्रो संस्करणमा अक्सरमा अनसोल भएका थिए, तर सोमबार भएको तेस्रो संस्करणको अक्सरमा भने उनी 4.25 लाखमा विराटनगरको टोलीमा फर्किएका हुन्। दर्शकवृन्द, त्यस्तै सुदीप अर्याल रहेका छन् अर्का खेलाडी। सुदीप अर्यालले एनपीएलको पहिलो संस्करण पोखरा एभेन्जर्सबाट खेलेका थिए। सुदीप अघिल्लो अक्सरमा अनसोल भएका थिए भने सोमबार सम्पन्न तेस्रो संस्करणको अक्सरमा भने सुदीप पुरानै टोली पोखरा एभेन्जर्समा फर्किएका छन् 3 लाख रुपियाँमा। दर्शकवृन्द, सोनु देवकोटा छन् अर्का खेलाडी। सोनु देवकोटा अघिल्लो संस्करणमा काठमाडौँले ट्यालेन्ट हन्टबाट छानेका नटराजन शाहको स्थानमा आएका थिए। सोनुलाई अक्सन अघि काठमाडौँले फुकुवा गरेको थियो। सोमबार सम्पन्न अक्सनमा काठमाडौँले 2 लाख खर्चेर सोनुलाई फेरि पनि आफ्नो टिममा बोलाएको छ। दिपेन्द्र राउतले एनपीएलको पहिलो र दोस्रो संस्करण कर्णाली याक्सबाट खेलेका थिए भने तेस्रो संस्करणको लागि भएको अक्सन अघि कर्णालीले उनलाई रिलिज गरेको थियो। सोमबार सम्पन्न अक्सनमा कर्णालीले दिपेन्द्रलाई 5 लाख रुपियाँमा आफ्नै टोलीमा फेरि भित्राएको छ। त्यस्तै अर्का खेलाडी छन् विपिन शर्मा। विपिन प्रसाद शर्मालाई पनि एनपीएलको पहिलो संस्करणमा ट्यालेन्ट हन्टबाट कर्णालीले आफ्नो टोलीमा अनुबन्ध गरेको थियो। दोस्रो संस्करणमा पनि टोलीमा निरन्तरता पाएका थिए भने विपिन तेस्रो संस्करणको अक्सन अघि फुकुवामा परेका थिए र सोमबार सम्पन्न अक्सरमा विपिनलाई 5 लाख रुपियाँ खर्च कर्णालीले पुनः आफ्नो टोलीमा फर्काएको छ। त्यस्तै अर्का खेलाडी छन् Bipin Rawal. Wicket keeper batter Bipin Rawal पनि एनपीएलको पहिलो संस्करण र दोस्रो संस्करणमा चितवनमा रहेका थिए भने विपिन तेस्रो संस्करण अघि रिलिज भएका थिए। सोमबार सम्पन्न अक्सरमा चितवनले 2 लाख नेपाली रुपियाँ खर्चेर विपिनलाई फेरि टोलीमा अनुबन्ध गरेको छ। त्यस्तै अर्का खेलाडी छन् गौतम केसी। गौतम केसीले पनि दोस्रो संस्करणको एनपीएल चितवनबाट खेलेका थिए। अक्सन अघि रिलिज भएका गौतमलाई चितवनले फेरि सोमबार 2 लाख रुपियाँ बोली लगाउँदै टिममा भित्र्याएको छ भने सलाउद्दिन खान पनि रहेका छन्। सलाउद्दिन खान एनपीएलको पहिलो संस्करणमा चितवन राइनोजको टोलीमा ट्यालेन्ट हन्टबाट छनौट भएका थिए भने दोस्रो संस्करणमा अनसोल भएका सलाउद्दिनलाई सोमबारको अक्सरमा पुरानै टोली चितवनले 2 लाखमा अनुबन्ध गर्यो। विशाल सुस्लिङ रहेका छन् अर्का खेलाडी। विशाल सुस्लिङ पहिलो संस्करणको एनपीएलमा च्याम्पियन जनकपुर बोल्सबाट खेलेका थिए भने दोस्रो संस्करणमा फुकुवामा परेका थिए र विशाल सोमबार सम्पन्न अक्सरमा फेरि जनकपुर बोल्सले नै उनलाई अनुबन्ध गरेको छ 2 लाख रुपियाँमा। दर्शक महानुभावहरू, यी रहेका थिए फुकुवामा रहेका खेलाडी र पुरानै आफ्नै टोलीमा फर्किएका खेलाडीहरूको सूची। यो बारेमा तपाईँले के भन्नुहुन्छ, तपाईँको धारणा के छ, तल कमेन्ट बक्समा लेख्नुहोला। आफ्ना खेलाडीहरूलाई रिलिज गरेर फेरि पनि ती खेलाडीहरूलाई आफ्नै टिममा अनुबन्ध गर्न सफल भएका छन् फ्रेन्चाइजी टोलीहरूले। खास यसको बारेमा रहस्य के छ दर्शक महानुभावहरू, खास के कारणले हुन सक्छ, यो बारेमा पनि तल कमेन्ट बक्समा तपाईँको धारणा लेख्न सक्नुहुनेछ। र दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले अब जर्सीसँग खेल्नेछ। अभ्यास खेल 2 50 ओभरको खेल खेल्नेछ। 13 जुलाई र 15 जुलाईको खेल खेल्ने हो दर्शक महानुभावहरू जर्सीको टिमसँग। जर्सीको टिमसँग योभन्दा अगाडि नेपाल क्रिकेट टिमले T20 खेल खेलेको छ र त्यो पनि एउटै म्याचमा जर्सीले नेपाललाई पराजित गरेको रेकर्ड रहेको छ। अब यो अभ्यास म्याच जर्सी युरोपियन टिम रहेको छ र युरोपियन टिम युरोपियन पिचमा गएर यो दुईवटा अभ्यास खेल्ने नेपालको लागि धेरै नै डिसाइडर बन्न सक्नेछ भन्ने जस्तो मलाई लाग्छ। 21 जुलाईबाट नेपाल क्रिकेट टिमले नेदरल्यान्ड्समा गएर नामिबिया र नेदरल्यान्ड्ससँग लिग 2 का म्याचहरू खेल्न खेल्दैछ, त्योभन्दा अगाडि जर्सीसँग अभ्यास स्वरूप यस खेल खेल्ने हो। यहाँ चाहिँ टेक्निकली रूपमा ब्याटरहरूको युज गर्नुपर्नेछ र बलरहरूलाई पनि यहाँ अभ्यास गराइनु पर्नेछ भरपूर रूपमा भन्ने जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब 5-6 दिन मात्रै बाँकी रहेको छ। 13 र 15 जुलाईको नेपाल क्रिकेट टिमले खेल्ने हो जर्सीको टिमसँग। नेदरल्यान्ड्समा गएर खेल्नुभन्दा अगाडि यो अभ्यास खेलले चाहिँ निकै नै महत्व राख्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यहाँ पिच कन्डिसन बुझ्नको लागि, त्यहाँको वातावरण बुझ्नको लागि युरोपियन पिचमा कसरी खेल्नुपर्छ भन्ने चाहिँ नेपाली ब्याटरहरूले यहाँबाट थाहा पाउनेछन् र यो 50 ओभरको खेलले चाहिँ पक्कै नै नेपाललाई फाइदा पुग्नेछ भन्ने चाहिँ हामी समर्थकहरूले आशा गरेका छौँ। दर्शक महानुभावहरू, जर्सीसँग नेपाल क्रिकेट टिमले के जित हासिल गर्न सक्ला, यस अभ्यास म्याचमा कुन कुन टेक्निकल पार्ट्सहरूमा मुख्यतया ध्यान दिनुपर्छ जस्तो लाग्छ, त्यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। मलाई के लाग्छ भने जर्सीसँगको यस अभ्यास खेलमा टेक्निकल्ली ब्याटरहरूलाई एकदमै भरपूर लामो समयसम्म टिक्ने गरी खेल्ने, नेपालका ओपनर ब्याटरहरूले यसरी एउटा रणनीति बनाउनुपर्छ कि जुन रणनीतिले काम गरोस् लिग 2 को नेदरल्यान्ड्स र नामिबिया विरुद्ध खेल्नको लागि। विशेष गरेर नहतारिकन ओपनरहरूले चाहिँ लामो समयसम्म टिकेर खेल्ने, रन्सहरू बरु कमै लागोस् तर टिकेर खेलेको खण्डमा अवश्य पनि पछि गएर नेपालका ब्याटरहरू अन्य लोवर अर्डर मिडल अर्डर ब्याटरहरूले राम्रोसँग रन्सहरू बनाउन सक्छन् जस्तो मलाई लाग्छ। सुरुवातमा नै विकेटको लाइन लाग्यो भने त नेपाल क्रिकेट टिम ब्याकफुटमा धकेलिनेछ र कोल्याप्स पनि हुन सक्नेछ। कैयौँ पटक युरोपियन पिचमा अवे कन्डिसनमा नेपालका ब्याटरहरूले कोल्याप्स गरेका छन्, त्यो कारणले गर्दा यो कुरालाई चाहिँ मुख्य ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। बलिङमा नो डाउट कि हरेक पटक राम्रो गरिरहेको छ बलरहरूको, बलिङ डिपार्टमा चाहिँ राम्रो हुन्छ र फिल्डिङमा पनि पक्कै पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ भने ब्याटिङमा नै विशेष गरेर ध्यान दिनुपर्छ। युवा ब्याटरहरू र मिडल अर्डरका ब्याटर र लोवर अर्डर ब्याटर, विशेष गरेर ओपनर र टप अर्डर ब्याटरहरूले चाहिँ मुख्यतया ध्यान धेरै दिनुपर्ने जस्तो लाग्छ र क्रिजमा अबेरसम्म टिकेर खेल्नुपर्ने एउटा रणनीति अपनाउनु पर्छ जस्तो मलाई लाग्छ। तपाईँ यो बारेमा के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला दर्शक महानुभावहरू। दर्शकवृन्द, अर्को कुरा के छ भन्दाखेरि बंगलादेशमा हुने भएको छ 2027 को पुरुष एसिया कप। नेपालका लागि छनौटको बाटो अब कस्तो हुन्छ? एसीसीले एसीसी प्रिमियर कप गर्दैछ, कति टोलीलाई यहाँबाट समावेश गर्छ 2027 को एसिया कपको लागि, कुन देशमा एसीसी प्रिमियर कप आयोजना हुँदैछ भनेर पनि धेरै चर्चा भएको छ पछिल्लो समयमा। क्रिकेट समर्थकहरूको लागि उत्साहजनक खबर पनि हो यो। पुरुष एसिया कप 2027 आगामी जुन 18 देखि जुलाई 4 सम्म बंगलादेशमा आयोजना हुने भएको छ। दर्शकवृन्द, प्रतियोगिता एक दिवसीय ढाँचामा हुनेछ, यानि कि ओडीआई फर्म्याटमा खेलाइनेछ र खेलहरू तीनवटा रंगशालामा सञ्चालन हुने भनिएको छ। बंगलादेशका तीनवटा रंगशालाहरूमा यो खेलहरू खेलाइनेछ। प्रतियोगितामा 6 टोलीको सहभागिता रहने भन्ने अपेक्षा गरिएको छ, तर एसीसीले चाह्यो भने अझै 2 टिम बढाउन सक्छ, यानि कि छनौटबाट 3 टिम लग्यो भने पक्कै पनि 8 टिमहरूको भिडन्त हेर्न योग्य र रोचक हुने जस्तो मलाई लाग्छ। कुल 13 खेलहरू खेलाइनेछन् दर्शक महानुभाव यस प्रतियोगितामा र 2027 को एक दिवसीय विश्वकपको तयारीका हिसाबले पनि निकै महत्वपूर्ण मानिएको छ। यस्तै एसीसी प्रिमियर कप 2026 सम्भवतः अगस्त सेप्टेम्बर 2026 मा आयोजना हुने भनेर भनिएको छ। यसबारेमा चर्चा धेरै नै भएको छ। सँगै एसीसी प्रिमियर कपको विजेता टोलीले 2027 को एसिया कप, जुन एसिया कप बंगलादेशमा हुँदैछ, त्यसको लागि स्थान सुरक्षित गर्ने बताइएको छ दर्शक महानुभावहरू। त्यसैले नेपाल सहित एसोसिएट राष्ट्रहरूका लागि एसिया कपमा पुग्ने मुख्य अवसर, टेस्ट नेसन ठूला देशहरूसँग खेल्नको लागि एसीसी प्रिमियर कप एउटा मुख्य चुनौती बन्नेछ र यो मुख्य चुनौतीलाई पार गर्दै एसीसी प्रिमियर कपबाट एसिया कप 2027 मा छनौट हुन सक्नुपर्नेछ। र एसीसीले दर्शक महानुभावहरू कुन देशमा आयोजना गर्ने एसीसी प्रिमियर कप भनेर जानकारी आएको छैन। अब यो वर्ष कहाँ गर्छ? सायद नेपालमै गर्यो भने त एकदमै राम्रो हुन्थ्यो हैन। नेपाललाई होम ग्राउन्डको एडभान्टेज मिल्न सक्ने थियो र एसीसी प्रिमियर कपबाट एसिया कपमा छनौट हुने एउटा बाटो पनि खोल्न सक्ने थियो भन्ने चाहिँ हो। अब हेरौँ एसीसीले कहाँ गर्छ। अगस्त सेप्टेम्बरतिर यो प्रतियोगिता हुनेछ 2026 को र यहाँबाट छनौट भइसकेपछि 2027 को जुन जुलाईमा नेपाल क्रिकेट टिम लगायत जो पनि छनौट हुन्छ एसीसी प्रिमियर कपबाट भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, अफगानिस्तान जस्ता टिमहरूसँग खेल्ने एउटा सुनौलो अवसर पाउन सक्नेछन् दर्शक महानुभावहरू। जहाँसम्म लाग्छ एसीसीले T20 Asia कपमा जस्तै ओडीआई एसिया कपमा पनि 8 टिमहरूलाई सहभागिता गराएर एसिया कप गराउनु पर्छ जस्तो मलाई लाग्छ। 6 टिमहरू मात्रै खेल्दाखेरि चाहिँ अहिले क्रिकेटमा एसियामा धेरै नै प्रतिस्पर्धा भइरहेको छ, त्यो कारणले गर्दा 6 टिम मात्रै खेलाउनु भन्दा पनि 8 टिमहरूलाई सहभागिता गरायो भने राम्रो हुन सक्छ। किन भन्दाखेरि एसोसिएट टिमहरूमा पनि ठूलो कम्पिटिसन देखिएको छ। नेपाल भयो, ओमान भयो, युएई भयो, लगायत हङकङ, कतार, मलेसिया जस्ता टिमहरू पनि अहिले निकै नै ठूलो प्रतिस्पर्धा गरिरहेका छन्। जापान भयो, राम्रो क्रिकेट खेलिरहेको अवस्था छ र ठूलो प्रतिस्पर्धा चलिरहेको अवस्थामा यहाँबाट 3 टिमहरूलाई सहभागिता गरायो भने पक्कै पनि एसिया कपमा अझै रोमाञ्च बढ्नेछ, अझै धेरै म्याचहरू हुनेछ र एसीसीलाई पनि फाइदा पुग्न सक्नेछ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। एसीसीले कि एक टिमलाई नै यहाँबाट छनौट गरेर लैजानुपर्छ अथवा 3 टिमलाई छनौट गर्नुपर्छ, त्यो बारेमा लेख्नुहोला। अब धेरैले यो पनि भन्नुहोला किन 2 टिमलाई सहभागिता गराए पनि त हुन्छ भन्नुहोला, तर 2 टिमलाई गर्दाखेरि 7 टिम हुने भयो, 5 टिम त अलरेडी छन्। भारत, पाकिस्तान, बंगलादेश, अफगानिस्तान र श्रीलङ्का गरेर 5 टिमहरू टेस्ट नेसन राष्ट्रहरू त्यहाँ पहिले छनौट भएर बसिसकेका छन् भने एक टिमलाई छनौट गर्यो भने 6 टिम भएर त्यहाँ एसिया कप खेलाइनेछ। 3 टिमलाई छनौट गर्यो भने 8 टिमहरू समाहित हुनेछन् र एसिया कपको रौनक अझै बढ्नेछ भन्ने चाहिँ मेरो धारणा हो। 2 टिम गर्यो भने चाहिँ 7 टिम हुन्छ, 7 टिमलाई चाहिँ समविभाजन गर्दाखेरि पनि अलिकति खल्लो हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ 8 टिम भयो भने 4-4 टिमको समूह विभाजन हुने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ एसीसी प्रिमियर कपबाट एक टिम अथवा 3 टिम लैजाने भन्ने हुन्छ एसोसिएट राष्ट्रहरूलाई। यो चाहिँ एसीसी को हातमा नै छ दर्शक महानुभावहरू। तपाईँ के भन्नुहुन्छ यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भन्न छोड्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।